नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। ओलीको नेतृत्वमा एकैपटक 21 मन्त्रीको शपथ। नयाँ अनुहारले मौका पाउँदा विवादित पात्रलाई पनि अवसर। भूगोलमा सन्तुलन मिलाए पनि दलितको उपस्थिति शून्य।
कार्यभार सम्हाल्दै नवनियुक्त मन्त्रीहरूका थरीथरी निर्णय, स्थायित्व दिँदै जनआकांक्षा सम्बोधन मुख्य एजेन्डा, देउवासँग सन्तुलन मिलाउँदै सत्ता टिकाउने चुनौतीमा ओली।
सिमलताल दुर्घटनामा हराइरहेका बस र यात्रुको खोजीमा नयाँ प्रविधिको प्रयोग। हालसम्म 13 शव भेटिए। घटनाबारे अध्ययन गर्न कार्यदल गठन गर्ने सरकारको निर्णय।
उत्तर कोरियाका शासक किम जोङको क्रूरताको सीमा नाग्दै विदेशी टिभी सो हेरेकै आरोपमा 30 बालबालिकालाई मृत्युदण्डको सजाय।
र काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा भाग लिने टोलीको विदाई। साउन 3 मा श्रीलङ्कासँग खेल्दै नेपालले सुरुवात गर्ने प्रतियोगितामा 4 राष्ट्रको सहभागिता।
अब समाचार विस्तारमा। एमाले कांग्रेसको बलियो समीकरणले लगभग पूर्ण आकारको मन्त्रालय सहित काम थाल्दा मन्त्रीहरूले पदभार ग्रहण गरेका छन्। चुनौतीको चाङमा रहेका तथा काण्ड मिलाउन नभई स्थायित्व दिन एक भएको सन्देश दिने यी अनुहार पहिलो दिनदेखि नै सही संकेत दिने दबाव समेतमा देखिन्छन्। फलत खादा माला नलगाउनेदेखि मन्त्रालय जान नपाउने मन्त्रीको हालत समेत पहिलो दिनमै देखियो। यसबाट उनीहरूले देखाएको दिशा र भोग्ने दशा कस्ता छन् त? एक रिपोर्ट।
दुई तिहाई सांसदको साथमा 21 मन्त्रीसहित सत्तारोहण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेका छन्। परामदेशबाट सत्ताविहीन भएपछि जनमतबाट फर्किएका रूपमा एमाले नेताहरूले अर्थ्याएको यो इन्ट्री नै धमाकेदार देखिएको छ। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहणसँगै सिंहदरबार पुगेर ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पदभार ग्रहण गरे। त्यसअघि उनले लैनचौर स्थित शहीद स्मारकमा रहेका शहीदहरूको शालिगमा माल्यार्पण गरे। साथै पार्टी केन्द्रीय कार्यालय च्यासलमा पनि पुगेका उनले विगतमा आफैले भने झैँ जस्केलाबाट नभई मूल ढोकाबाटै छिरेको संकेत दिन भ्याए। त्यस्तै उपप्रधान सहित सहरी विकास मन्त्रालय सम्हालेका प्रकाशमान सिंह सधैँ झैँ लोसे देखिए। नयाँ सरकारले जनतालाई राहत दिने गरी काम गर्नुपर्ने भन्दै कर्मकाण्डी प्रतिक्रिया सिंहले दिँदा अर्थमन्त्री विष्णु पौडेलले नवगठित सरकारले तय गर्ने कार्यदिशालाई आगामी आर्थिक वर्षको बजेटले समस्या नपार्ने विश्वास व्यक्त गरे। उनले बजेट कार्यान्वयनमा कुनै समस्या देखिएमा त्यसलाई प्रक्रियागत रूपमा संशोधन गर्न सकिने धारणा राखे। विकास वित्तका क्षेत्र पहिचानका लागि अध्ययन गरिने सम्बन्धी पहिलो निर्णय गरे। यता गृहमन्त्री रमेश लेखकले पहिलो निर्णयका रूपमा सिमलताल दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका छन्। यो सरकारको सबैभन्दा प्रहारको तारोमा पर्ने मन्त्रीका रूपमा रहेका उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशितालाई सुदृढ गर्नका लागि संविधानको समीक्षा गर्नु पनि सरकारको प्राथमिकता रहेको स्पष्ट पारे।
राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ, अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ।
यता परराष्ट्र मन्त्री बनेकी डाक्टर आर्जु राणा देउवाको चमक धमक सबैभन्दा बढी देखियो। विवादित छवि उनले आफैले रोजेको मन्त्रालय पाएकी छन् भने मन्त्री परिषदमा उनको वरीयता 7औं स्थानमा छ। यो समीकरण बनाउँदा निर्णायक वार्ता गर्न श्रीमान शेरबहादुर देउवासँगै बालकोट पुगेकी उनकै कारण समीकरण फेरिएको आशंका गरिन्छ। माओवादीकै नेताहरूको भाषामा भन्नुपर्दा गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरणका कारण एमाले काङ्ग्रेस एक ठाउँमा उभिँदा आर्जु केन्द्रीय पात्र हुन्। उनको मन्त्रालय प्रवेश सबैभन्दा भिडभाड र तामझामपूर्ण थियो। यता कृषि मन्त्री रामनाथ अधिकारीले त मन्त्रालय नै प्रवेश गर्न पाएनन्। अन्य मन्त्रालयमा मन्त्रीको स्वागतका लागि कर्मचारी पुष्पगुच्छासहित लाइन लागेर बसिरहेका बेला मन्त्री अधिकारी भने कर्मचारी आन्दोलनका कारण रोकिएका हुन्। यता सुमना श्रेष्ठको विरासत कायम गर्ने गरी काम गर्नुपर्ने बाध्यतामा रहेकी विद्या भट्टराईले शिक्षा मन्त्रालय सम्हालेकी छिन्। कार्यभार सम्हाल्दै विद्यार्थीलाई दिने दिवा खाजालाई स्थानीय उत्पादनसँग जोड्नका लागि अध्ययन गर्न समिति गठन गरेकी छिन्। त्यस्तै पहिले नै मन्त्रीको स्वाद चाखिसकेका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पपुलर हुन नभई डेलिभरी गर्न आएको बताएका छन्। मन्त्रालयको कुरा बुझ्न धेरै बाँकी रहेको भन्दै उनले आज ठूला कुरा नगर्ने प्रस्ट्याए।
आज मैले के बोल्दैन, मान्छेले के भन्छ, हाम्रो चलन कस्तो चाहिँ देखियो भने पदबाली गर्ने दिन ठुल्ठुलो कुरा बोल्ने, अब त्यहाँको परिस्थिति केही पनि बुझेँ, मैले के पनि बुझेँ नि यहाँ होइन। आज म पहिलोपल्ट टेक्दैछु है।
यता अहिलेसम्म 20औं पटक मन्त्रीमा बाजी मारेका च्याम्पियन मन्त्री अर्थात् श्रम मन्त्री शरद सिंह भण्डारीले पनि कार्यभार सम्हाले। नेताका प्रिय तर नागरिक वाक्क भएका उनी मन्त्री भएसँगै लोसपा फेरि विभाजित हुने अवस्था बनेको छ। आशा गरिएका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले त काम गरेर नदेखाएसम्म खादामाला नलगाउने भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको शैली अपनाए। गगन थापाको विरासत र आफ्नो राजनीतिक भविष्य स्थापित गर्न काम गर्ने पर्ने दबावमा रहेका उनले एक महिनाभित्र सरकारी अस्पतालमा सेवा लिन लाइन लाग्न नपर्ने व्यवस्था गर्ने बताएका छन्। यो मन्त्री परिषदमा मानवीर राई जस्ता नयाँ अनुहार पनि समेटिँदा आम नागरिकले यो नै अन्तिम विकल्पका रूपमा बुझिरहेका छन्। ठूला दल नै मिल्दा समेत केही नभए देश नै दुर्घटनामा पर्न सकिने खतराको समेत विश्लेषण गरिँदा रवि लामिछाने जस्ता मुखर, पुष्पकमल दाहाल प्रचण्ड जस्ता रणनीतिक प्रतिपक्षको सामना गर्नु सहज हुने छैन। फलत यो सरकारको भविष्यका दिन चुनौतीपूर्ण रहेको स्पष्ट छ भने कर्मकाण्डी र टेस्टेड मन्त्रीहरूको स्टन्टले नै व्यापक परिवर्तन नहुने पक्का छ, जसका लागि पहिलो दिनमा नै नौलो सुरुवात गर्नुपर्ने बाध्यतालाई मन्त्रीहरूको कर्मकाण्डी व्यवहारले गिज्याइरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको 45औं प्रधानमन्त्री बनेका छन्। 2078 साल असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट सत्ताच्युत भएका ओली 3 वर्षपछि सत्तामा कमब्याक भएका छन्। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पाखा लगाउँदै संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा सत्ताको साँचो हत्याउन सफल प्रधानमन्त्री ओलीको सत्ता यात्रा कम चुनौतीपूर्ण छैन। के के छन् त प्रधानमन्त्री ओलीका सत्ता चुनौती? एक रिपोर्ट।
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई।
मुलुक र जनताको भलो चिताई।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक शक्तिशाली सरकारको नेतृत्वमा कमब्याक गरेका छन्। 2078 असार 28 गते सर्वोच्च अदालतको परमादेशबाट सत्ताच्युत भएका ओली 3 वर्षपछि मुलुकको प्रमुख कार्यकारी पदमा फर्किएका हुन्। ओलीले सोमबार औपचारिक रूपमा देशको 45औं प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण लगत्तै आफ्नो जिम्मेवारी सम्हालेका छन्। एमाले माओवादीसँगको सत्ता समीकरण परिवर्तन गर्दै कांग्रेससँग मिलेपछि एकाएक ओली सत्तामा फर्किन सफल भएका हुन्। धोकाधडीपूर्ण राजनैतिक उथलपुथल गर्दै चौथो पटक बालुवाटार छिरेका ओलीले सत्ता त हत्याए, तर कार्यभार सम्हालेकै दिनदेखि सत्तामा संकट मडारिन थालेको छ। सोमबार बडो तामझामका साथ शीतल निवास परिसरमा प्रधानमन्त्री ओली सहित उनको क्याबिनेटको शपथ ग्रहण चल्दै गर्दा प्रधानमन्त्रीमा ओलीको नियुक्ति बदर माग गर्दै सर्वोच्चमा रिट दर्ता भएको छ। ओलीको नियुक्ति बदर गरी संविधानको धारा 76(3) को प्रधानमन्त्री नियुक्त गर्न अन्तरिम आदेश सहितको परमादेश माग गरिएको छ। 40 जना अधिवक्ताहरूले वकालतनामा दिएको उक्त रिटको पेशी आगामी साउन 6 गतेलाई तोकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। सो धारा अनुसार ओली प्रधानमन्त्री नियुक्त भएपछि सर्वोच्चमा नियुक्ति बदरको माग गर्दै मुद्दा परेको हो, जसले ओलीको नियुक्तिमाथि संवैधानिक प्रश्न उठेको छ भने उनको सत्ताको जग अदालतको फैसलामा निर्भर हुने भएको छ। यता मन्त्री बन्न दौरा सुरुवाल नै सिलाएर तमतयार भएका नेताहरूको नाम रातारात मन्त्रीको सूचीबाट गायब भएपछि ओलीसँग असन्तुष्टि बढ्ने देखिएको छ। यसले पार्टीभित्रै असन्तुष्टि बढ्ने र आलोचना खेप्नु पर्ने अवस्था आउनेछ। भुटानी शरणार्थी प्रकरणमा मुछिएका आरजु राणादेखि स्काउटको जग्गा प्रकरणमा मुछिएका दीपक खड्कासम्म ओली क्याबिनेटमा अटाउनुले उनको क्याबिनेट विवाद रहित बन्न सकेन। सत्ता साझेदार कांग्रेसलाई विश्वासमा लिँदै सत्ता टिकाउनु ओलीका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विष्णुप्रकाश शर्मा सत्तारूढ दल भएर पनि प्रतिपक्षी भूमिकामा रहने भएका छन्। ओलीको सत्ताको नथी बनेका देउबालाई ओलीले रिझाउनुको विकल्प छैन। देउबाको दाउमा ओली चनाखो रहनु पनि कम चुनौतीपूर्ण हुने छैन।
यो सँगै सत्ता गुमेको झोकमा रन्थनिएर प्रखर प्रतिपक्षमा उभिएका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसम्मको प्रतिरोध ओलीको अर्को चुनौती हो।
खबरदारी गर्ने निकायहरू नहुँदाखेरि र विशेष गरेर ठुला राजनीतिक दलहरू मिल्दाखेरि भागभण्डाले गाँजिएको हाम्रो समाजमा शान्ति सुव्यवस्था, अपराध अनुसन्धानमा कुनै पनि प्रभाव नपरोस्। मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए।
खस्कदो देशको अर्थतन्त्रलाई सुधार्नेदेखि राजनीतिप्रति निराश बन्दै गएका जनतालाई परिणाममुखी नतिजा दिँदै आशा जगाउनु ओली सरकारको मुख्य चुनौती हो। शिथिल कूटनीतिक क्षेत्रलाई प्रभावकारी बनाउने, छिमेकीहरूसँगको सम्बन्ध सुधार गर्दै ओलीकै पालामा जारी भएको चुच्चे नक्साले समेटिएको लिपुलेक लिम्पियाधुरा सहित नेपाली भूमि फिर्ता, इपिजी प्रतिवेदनदेखि चीनसँग सम्झौता गरिएको बीआरआईमा एमाले काङ्ग्रेसकै मत बाजिएका बेला बीआरआई व्यवस्थापन ओलीका लागि चुनौतीको पहाड बनेर खडा भएको छ।
संविधान संशोधन गर्ने बेलामा यी सानातिना पार्टीहरूको पनि विश्वास जित्न जरुरी छ। यिनीहरूलाई सत्तामै पुगेर विश्वास जित्ने होइन, सत्ता बाहिर राखेर पनि यो संविधान चाहिँ यसरी हामी परिमार्जन गर्दैछौँ यो उद्देश्यले भनेपछि त्यो लेभलबाट चाहिँ एउटा सहमतिको, राष्ट्रिय सहमतिको चाहिँ जरुरी छ। सरकारमा काङ्ग्रेस र एमाले बाहेक अरू पनि पार्टीहरू सामेल भयो भने यो सरकारको चाहिँ आयु धेरै लामो हुँदैन।
ओली आफैले बाँडेको पानी जहाज सपना प्रतिपक्षमा हुँदा मध्य पहाडी लोकमार्ग अभियान चलाएर अघिल्लो सरकारलाई सुझावसहित दिएको प्रतिवेदन कार्यान्वयनको जिम्मा आफ्नै काँधमा आइपुगेको छ। अघिल्लो पटक सरकारको नेतृत्व गर्दा तुइन मुक्त मुलुकको घोषणा गरेका उनलाई विकट गाउँमा झुन्डिएका तुइनहरूले फेरि पनि गिज्याउनेछ। शान्ति प्रक्रियालाई पूर्णता दिने विषय अब ओलीको काँधमा आइपुगेको छ। प्रचण्ड जाँदा र ओली आउँदाको तात्विक भिन्नता सरकार र सरकारको कार्यशैलीमा देखिएन भने उनी फेरि उही ड्याङको मुला भनेर करार हुने डर छ। साथै प्रचण्ड सरकारले सुरु गरेको ठूला भ्रष्टाचार प्रकरणको छानबिनलाई ओलीले कसरी अगाडि बढाउँछन्, सुशासन शर्तमा कति सशक्त रूपमा उत्रिन्छन्, यी सबै कुराको हिसाब किताबको दिनगिन्ती पनि आजैदेखि सुरु भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीसहित 21 मन्त्रीले आज शपथसँगै पदभार ग्रहण गर्नुभएको छ। पद तथा गोपनीयताको शपथ ग्रहण लगत्तै सिंहदरबार पुगेर प्रधानमन्त्री ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पदभार ग्रहण गर्नुभएको छ। त्यसअघि उहाँले लैनचौर स्थित शहीद स्मारकमा रहेका शहीदहरूको शालिगमा माल्यार्पण समेत गर्नुभएको थियो। राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री ओलीसँगै काङ्ग्रेसका 10, एमालेका 8, जसपाका 2 र लोसपाका 1 मन्त्रीले शपथसँगै आजै पदभार ग्रहण गर्नुभएको हो। काङ्ग्रेसले पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा मन्त्रीहरू सरकारमा पठाएको छ। सिंह उपप्रधान तथा सहरी विकास मन्त्री बन्नु भएको छ। गृहमन्त्रीमा रमेश लेखक, आर्जु राणा देउवा परराष्ट्र, तेजुलाल चौधरी युवा, अजय चौरसिया कानून, दीपक खड्का ऊर्जा, एनबहादुर साई वन, प्रदीप पौडेल स्वास्थ्य, रामनाथ अधिकारी कृषि र बद्री पाण्ड्य पर्यटन मन्त्री बन्नु भएको छ। एमालेबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्रीमा विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ संचार, बलराम अधिकारी भूमि व्यवस्था, दामोदर भण्डारी उद्योग, विद्या भट्टराईले शिक्षा, मानवीर राई रक्षा, राजकुमार गुप्ता संघीय मामिला, देवेन्द्र दाहाल भौतिक मन्त्री बन्नु भएको छ। यस्तै लोसपाका वरिष्ठ नेता शरद सिंह भण्डारी श्रम मन्त्री बन्नु भएको छ। जनता समाजवादीका प्रदीप यादव खानेपानी र नवल किशोर शाह महिला तथा बालबालिका मन्त्री बन्नु भएको छ। राष्ट्रिय सभाले राष्ट्र ऋण उठाउने विधेयक 2081 सर्वसहमतिले पारित गरेको छ। आज बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2081लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सर्वसहमतिले पारित गरेको हो। सरकारको तर्फबाट उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सभा समक्ष पेश गर्नुभएको थियो। प्रस्तावमाथि छलफल भई अर्थमन्त्री पौडेलले जवाफ दिनुभएसँगै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अर्थमन्त्री पौडेलले पारित गर्नका लागि प्रस्तुत गर्नुभएको सो प्रस्ताव सर्वसहमतिले पारित गरेको घोषणा गर्नुभयो।
आर्थिक विधेयक 2081 लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आर्थिक विधेयक 2081 लाई सुझावसहित पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको घोषणा गर्दछु।
यस्तै बैठकले भन्सार महसुल विधेयक 2081 सर्वसहमतिले पारित गरेको छ।
अब बाँकी समाचार। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति गैर संवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले उत्प्रेषणयुक्त परमादेश माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। उक्त रिटमाथि सुनवाईका लागि साउन 6 गतेका लागि पेशी तोकिएको सर्वोच्च अदालतले जनाएको छ। रिटमा संविधानको धारा 76(2) बमोजिम सरकारले विश्वासको मत नपाएको अवस्थामा सरकार गठनका लागि राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम सरकार गठनका लागि आह्वान गर्नुपर्ने उल्लेख गरिएको छ। नवनिर्वाचित प्रधानमन्त्री केपी ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिनुभएको छ। दुई देश बीचको मित्रताको गहिरो बन्धनलाई अझ सुमधुर बनाउन सहयोग पुग्ने विश्वास भारतीय प्रधानमन्त्री मोदीको छ। जनताको प्रगति र समृद्धिका लागि पारस्परिक लाभकारी सहयोगलाई थप विस्तार गर्न नजिकबाट काम गर्न तत्पर रहेको मोदीले बताउनु भएको छ। हुन्डी कारोबारमा पक्राउ परेका व्यापारी नरेश अग्रवाललाई विशेष अदालतले 2.5 वर्ष कैद सजायको फैसला सुनाएको छ। अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा उनलाई 2 वर्ष 6 महिना कैद र 2,54,34,000 जरिवाना हुने फैसला सुनाएको हो। उनीबाट 1,03,84,000 रुपैयाँ जफत गर्न समेत फैसला भएको अदालत प्रशासनले जनाएको छ। यस्तै अर्का प्रतिवादी दीपक शाह ठकुरीलाई 2 वर्ष कैद, 2,24,07,000 जरिवाना र 33 लाख जफत हुने फैसला भएको छ। त्यस्तै भ्रष्टाचार मुद्दामा काभ्रेको बनेपा नगरपालिका 9 का वडा अध्यक्ष नृपेश बादेलाई पनि 2.5 वर्ष कैद हुने फैसला भएको छ। अदालतले उनलाई कैद सहित 15 लाख रुपैयाँ जरिवाना हुने फैसला गरेको छ। साताको पहिलो दिन उच्च अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज दोस्रो दिन भने दोहोरो अङ्कले घटेको छ। नेप्से आज 17.18 अङ्कले 18 अङ्कले घटेर 2240.41 को बिन्दुमा कायम भएको हो। आज 332 कम्पनीको 2,50,79,079 कित्ता सेयर र 1,02,372 पटक खरिद बिक्री हुँदा 8,73,14,36,037 रुपैयाँ बराबरको कारोबार भएको छ। आज जलविद्युत समूह 0.73, लगानी 1.70, उत्पादन तथा प्रशोधन 0.12 र म्युचुअल फन्ड 1.67% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेसँगै किस्ताबन्दीमा मन्त्री परिषद विस्तार गर्ने नेपाली राजनीतिमा हाबी परिपाटीलाई तोडेका छन्। अर्थात् एकै पटक 21 मन्त्रीलाई आफूसँगै ओलीले शपथ खुवाएका छन्। तर ओलीको मन्त्रीमण्डल पूर्ण रूपमा समावेशी भने बन्न सकेको छैन। साथै मन्त्री परिषदमा विवादित छविका मन्त्रीले पनि उत्तिकै स्थान पाएका छन्। एक रिपोर्ट।
अर्थात् निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी नवनियुक्त प्रधानमन्त्री।
पटक पटक सत्ताको काँध फेरेर प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड र उनीमाथि काउन्टर दिएर प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले असहज महसुस गरिरहेको यो दृश्य शीतल निवासको हो। शपथ ग्रहण समारोहमा ओलीलाई अप्ठ्यारो मानेरै बधाई दिनुपर्ने बाध्यतामा प्रचण्ड देखिन्थे। दुई पटक संसद विघटन गरेर 2078 असार 28 गते सत्ताच्युत भएका ओली असार 28 गतेकै साइतमा फेरि प्रधानमन्त्री बनेका छन्। संयोग नै मान्नुपर्छ, असंवैधानिक हरकत सच्याउन परमादेश मार्फत त्यतिबेला प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले नै अहिले ओलीलाई जनादेश मार्फत प्रधानमन्त्री बनाइदिए। यसलाई एमाले वृत्तले शानदार कमब्याकका रूपमा हेरेको छ। ओली क्याबिनेट दागी मन्त्रीविहीन बनाउने बताइए पनि त्यसअनुसार भने हुन सकेन। करिब आधा दर्जन मन्त्रीहरू दागीको सूचीमा छन्। नम्बर 1, आरजू राणा, परराष्ट्र मन्त्री। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनेर ठगी काण्डमा अघिल्लो सरकारको अनुसन्धानको दायरामा आरजू थिइन्, तर उनलाई नै जोगाउन सरकार परिवर्तन भएको सम्मका चर्चा अझै सेलाएका छैनन्। यसबाहेक उनी टिकापुर जग्गा प्रकरणमा पनि अनुसन्धानको दायरामा छिन्। नम्बर 2, विष्णु पौडेल, अर्थमन्त्री। ललिता निवासको जग्गा घोटालामा शक्तिको आडमा जग्गा फिर्ता गरेर भ्रष्टाचारको मुद्दाबाट उन्मुक्ति पाएका पात्र हुन् विष्णु पौडेल। बालुवाटारको 113 रोपनी जग्गामध्ये 8 आना जग्गा पौडेलका छोरा नवीन पौडेलको नाममा देखिएको थियो। यद्यपि अर्थमन्त्रीका रूपमा भने उनले सकारात्मक काम गरेका छन्। नम्बर 3, शरद सिंह भण्डारी, श्रम मन्त्री। स्याम्पेन मन्त्रीका नामले समेत चिनिने भण्डारी पञ्चायतदेखि आजसम्म लगभग सबै सरकारमा गरी 20 पटक मन्त्री भइसकेका छन्। अघिल्लो सरकारमा श्रम मन्त्रालयमै कोरिया जाने कामदारको टिकटदेखि तालिम शुल्क बढाएर विवादमा आएका भण्डारी फेरि त्यही मन्त्रालयमा फर्किएका छन्। उनका विवादित निर्णय तत्कालीन श्रम मन्त्री डीपी अर्यालले उल्ट्याइदिएका थिए। नम्बर 4, प्रदीप यादव, खानेपानी मन्त्री। अघिल्लो सरकारमा स्वास्थ्य मन्त्री रहेका यादव स्वास्थ्य सामग्रीको ठेक्कादेखि कर्मचारीको सरुवामा समेत पैसा उठाएर बदमासी कमाएका पात्र हुन्। अस्पतालहरूको टेन्डर मिलेमत्तोमा दिएर कमिसन लिनेदेखि सचिवालय मार्फत अस्पताल प्रमुखलाई धम्क्याएर घुस बार्गेनिङ गर्नेसम्मका आरोप उनीमाथि छन्। नम्बर 5, दीपक खड्का, ऊर्जा मन्त्री। वर्तमान सरकारको सबैभन्दा बढी स्वार्थ बाँझिने मन्त्री नै दीपक खड्का हुन्, किनकि सङ्खुवासभाका विभिन्न हाइड्रोहरूमा लगानी गरेका खड्काले नै ऊर्जा मन्त्रालयको नेतृत्व पाएका छन्। यसअघि नेपाल स्काउटको लैनचौर स्थित जग्गा भाडाको आवरणमा अवैध रूपमा कब्जा गरेको आरोप पनि उनीमाथि थियो।
Geography, GPS and हाम्रो history will reach a resolution. अब अहिले I don't have a magic wand to say I will do चटक and यो रिजल्भ हुन्छ, because like I said, we are in a very sensitive geopolitical place र we have to treat our area very carefully so we survive as a nation for a very long time. आज र भोलि मात्रै होइन, we have to be there for another 1000 years.
दुई दल कंग्रेस र एमाले नयाँ सत्ता समीकरणको सहमति गरे पनि सत्ता यात्रामा भने चार दल मिसिएका छन्। जनता समाजवादीले 2 र लोकतान्त्रिक समाजवादी पार्टीले 1 मन्त्रालय पाएका छन्। ओली नेतृत्वको मन्त्रीमण्डलमा 10 नयाँ अनुहार पर्दा ओलीले नै रुचाएका कैयौं पात्र भने मन्त्री बन्नबाट छुटे। आरजू राणा, प्रदीप पौडेल, देवेन्द्र दाहाल, अजय चौरसिया, रामनाथ अधिकारी, बद्री पाण्डे, विद्या भट्टराई, मानवीर राई, राजकुमार गुप्ता र ऐनबहादुर शाही ठकुरी नयाँ अनुहार हुन्। तर पनि ओलीले रुचाएका गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, पदम गिरी, छविलाल विश्वकर्मा लगायत सांसद भने मन्त्री बन्न पाएनन्। यता कंग्रेस सहमहामन्त्री बद्री पाण्डेले मौका पाउँदा जीवन परियारले भने दोस्रो पटक धोका पाए। राष्ट्रिय सभाबाट देवेन्द्र पौडेल एकजना मात्रै मन्त्री बनेका छन्। उनी ओलीका छिमेकी समेत हुन्। आरजू बाहेक समानुपातिक सांसद पनि मन्त्री परिषदमा यसपटक समेटिएका छैनन्। सबैभन्दा बढी मध्य प्रदेशले 6, सुदूरपश्चिमले 4, कोशीले प्रधानमन्त्री सहित 4, बागमतीले 3, गण्डकीले 2 तथा लुम्बिनी र कर्णालीले एक एक मन्त्री पाएका छन्। शीर्ष नेताको परिवारकै भएका कारण दुई महिलाले मौका पाए पनि ओली क्याबिनेटले दलित मन्त्री भने पाएन।
सरकार गठनको हिसाबमा, मन्त्रीमण्डल गठनको हिसाबमा समावेशी भयो र भएन भन्ने एक पक्षको कुरा, एउटा तहको कुरा भयो। तर प्रतिनिधित्वको हिसाबले भएन र भरे नीति निर्माण बन्दा र त्यो कार्यान्वयन हुँदाखेरि चाहिँ फेरि समावेशी नीतिहरू बन्यो र त्यो कार्यान्वयन भयो भने पनि त्यसलाई सकारात्मक रूपमा बुझ्नुपर्ने हुन्छ।
यसपटक जनतालाई डेलिभरी दिने गरी अनुभवी मन्त्री पठाउने भनिए पनि अधिकांश नयाँ अनुहारले नै स्थान पाएका छन्। त्यसमध्ये कानूनका ज्ञाता रमेश लेखकको गृह, युवा जोशका साथमा स्वास्थ्यमा प्रदीप पौडेल, उपप्राध्यापक समेत रहिसकेकी विद्या भट्टराई शिक्षा मन्त्रालयमा जाँदा जनताले ठूलो आशा भने राखेका छन्। साथै उनीहरू परीक्षाको घडीमा समेत छन्। विशेष परिस्थिति र विशेष उद्देश्यका साथ बनाएको सरकार भएकाले समग्र सरकारमाथि नै जनआकांक्षाको सम्बोधन गर्ने गरी काम गर्नुपर्ने चुनौतीमा समग्र सरकार देखिएको छ।
चितवनको सिमताल पहिरोले बगाएर त्रिशुलीको नदीमा खसेका दुई बसका यात्रुमध्ये अहिलेसम्म दर्जन बढीको शव मात्र फेला परेको छ। बेपत्ता भएका अन्य यात्रु र दुई बसको अवस्था भने अझै अज्ञात रहेको छ। खोजी कार्यलाई सहज बनाउन भन्दै आजदेखि नयाँ प्रविधिको समेत जडान गरिएको छ। साथै नयाँ सरकार गठन भएको पहिलो दिनमै गृह मन्त्रालयले दुर्घटनाबारे अध्ययन गर्न कार्यदल नै बनाएको छ। नारायणगढ मुगलिन सड़क खण्डको सिमतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुई बसका यात्रुमध्ये अहिलेसम्म 11 जना बढीको शव फेला परेको छ भने बेपत्ता भएका अन्य यात्रु र दुई बस अझैसम्म अज्ञात रहेको छ। अहिलेसम्म फेला परेको शवमध्ये 3वटा शव भारतीय नागरिक र अन्य नेपाली रहेको प्रहरीले पुष्टि गरेको छ। शनाखत हुनेमा सर्लाहीको बरथवा 3 बस्ने 19 वर्षीय रमित कुमार माझी, चितवनको माडी 1 बस्ने 22 वर्षीय विकास परियार, भारत सीतामढी बर्गिनामाका 28 वर्षीय ऋषिपल शाह, भारत सीतामढी बेतिया बस्ने 30 वर्षीय जयप्रकाश ठाकुर र भारत बिहार बेतिया बस्ने 30 वर्षीय सजात अन्सारी रहेका छन्। त्यसैगरी चितवन भरतपुर 12 बस्ने 23 वर्षीय सुदीप विक र रौतहट जमुनामाई 4 बस्ने 17 वर्षीय राहमुन मियाको शवको शनाखत भएको छ। घटनास्थल सिमतालभन्दा 50 किलोमिटरदेखि 100 किलोमिटर गण्डक ब्यारेजसम्ममा शव भेटिएको प्रहरीले जनाएको छ। प्रहरीले केही शव नारायणी नदीबाट बगेर भारतसम्म पुगेको आशंका व्यक्त गरेको छ। काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बसलाई भरतपुर महानगरपालिका 29 सिमलतालमा गत शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुलीमा खसालेको थियो। जिल्ला प्रशासन कार्यालय चितवनले आइतबार निकालेको विवरण अनुसार दुवै बसको चलानी र आफन्तले दिएको जानकारी अनुसार दुई बसमा 65 जना यात्रु रहेको तथ्याङ्क प्राप्त गरेको छ। नयाँ सरकार गठन भएसँगै नवनियुक्त गृहमन्त्री रमेश लेखकले सिमताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल समेत गठन गरेका छन्। सोमबार मन्त्रीमा नियुक्त भएका लेखकले पदभार ग्रहण गर्दै सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गरेका हुन्। कार्यदलमा 3वटै सुरक्षा निकायका 3 जना, भौतिक पूर्वाधारका 1 जना र सहसचिव रिजाल गरी 5 जना रहेका छन्। कार्यदललाई 10 दिनको समय तोकिएको छ।
र अहिले प्राकृतिक प्रकोपले जुन विषम परिस्थिति उत्पन्न गरेको छ, यसलाई सम्बोधन गर्ने हाम्रो पहिलो दायित्व हो।
आइतबार गृह मन्त्रालयका सचिव, सशस्त्र र नेपाल प्रहरी प्रमुख लगायतको टोली सिमताल पुगेर खोजी कार्यबारे जानकारी लिएका थिए। त्यसपछि अत्याधुनिक सोनार क्यामेरा सिमताल झिकाइएको थियो। नयाँ उपकरण सहित प्राविधिक टोली गैराती नै काठमाडौँबाट सिमताल पुगेका थिए। सो उपकरण सशस्त्र प्रहरीलाई जिम्मा लगाइएको थियो। सरकारको सबै संयन्त्र खट्दा पनि दुर्घटना भएको 4 दिनको अवधिमा केही मात्र शव भेटिनुलाई दुर्भाग्यपूर्ण मानिएको छ। तथापि हराइरहेका यात्रु तथा दुवै बसको खोजी कार्य भने सोमबारसम्म पनि जारी छ। शुक्रबारदेखि नै खोजीका लागि सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो भने विभिन्न उपकरण सहितको गोताखोरहरू पनि परिचालित थिए। बस र यात्रु खोजीलाई सहज बनाउन सरकारले भारत लगायतका छिमेक मुलुकबाट उपकरणको लागि पहल जारी राखेको जनाइएको छ। सहजताका लागि पछिल्लो पटक निजी क्षेत्रको सहयोगमा अत्याधुनिक सोनार क्यामेरा प्रविधि प्रयोगमा ल्याइएको प्रहरीले सोमबारदेखि भने नयाँ प्रविधि प्रयोग गरिसकेको जनाएको छ।
यो छ नि यो रेहरू, हजुर हजुर, यो रेहरूको आधारमा चाहिँ हामीले हेर्छौँ, हामीले त्यो अनुसार चाहिँ ट्रेस गर्छौँ।
खोजीमा ऱ्याफ्टिङ बोर्ड, दूरबीन र पानीबाट हेर्न मिल्ने खालका क्यामेराहरू जडान गरिएका छन्। विदेशबाट उपलब्ध गराइएका नयाँ प्रविधि मार्फत यो उपकरणले 300 मिटर गहिराईसम्मको अवस्थाबारे जानकारी दिने प्रहरी प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिए। सशस्त्र प्रहरीको गोताखोरसहित नेपाली सेना र नेपाल प्रहरीको टोलीले बाँसका भाटासहित एयर ड्रोन, वाटर ड्रोन, चुम्बक, बाइनाकुलर, टेलिस्कोप, एङ्कर हुक लगायतका उपकरण मार्फत खोजी कार्य तीव्र रूपमा अगाडि बढाइरहेका छन्। दुर्घटनामा परेर बसमा सवार 3 जना यात्रु भने पौडिएर बाँच्न सफल भएका थिए। बससँगै त्रिशुलीमा खसेका नन्दन दास, सुरज प्रसाद गुप्ता र जागेश्वर राय बसबाट हाम फालेर नदीमा पौडिएर बाहिरिएका थिए। नदीमा खोजी जारी रहँदा त्रिशुलीको सडक किनारामा बेपत्ताका आफन्तहरू झिनो आश बोकेर नदी तटमा आँखा टुलाइरहेका छन्। बेपत्ता भएका परिवारजनको खोजीका लागि प्रभावकारी कदम चाल्न सरकारदेखि सरोकारवालासम्म गुहारिरहेका छन्। परिवारका 3 देखि 4 जना सदस्य गुमाएका आफन्त अहिले भावविह्वल अवस्थामा छन्। नारायणगढ मोगलिन सडक खण्डमा पहिरो जाने समस्या नयाँ भने होइन। सन् 1970 देखि 74मा निर्माण गरिएको यो सडक खण्डमा 2060-61 ताका भने ठूलै क्षति हुने गरी पहिरो गएको सरकारको तथ्याङ्क छ। त्यति बेलादेखि नै विस्तारको योजना बने पनि पटक पटकको पहिरोले चुनौती भने बढिरहेको छ। पूर्वाधार विज्ञले नारायणगढ मुगलिन सडक खण्डमा पहिरोको समस्या निम्तिनुमा धेरैभन्दा धेरै कारण रहेको औल्याएका छन्। यस क्षेत्रको सडक स्तरोन्नतिका लागि सरकारले ठूलो लगानी गरेको भए पनि समस्या समाधान अहिलेसम्म हुन सकेको छैन। सडक डिभिजन भरतपुरले यसअघि 5 अर्ब 13 करोड खर्च गरेर स्तर उन्नति गरेको थियो, तर पनि सबैभन्दा ठूलो जोखिम नै पहिरो बन्दै आएको छ। कतिपय विज्ञले गहिरो अनुसन्धान नगरी सडक विस्तार कार्य अगाडि बढाउँदा पनि पहिरोको जोखिम झनै बढेको टिप्पणी गरेका छन्। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
अब बाँकी समाचार। सरकारले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई सुविधा सम्पन्न रंगशाला बनाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले त्रिवी क्रिकेट मैदानमा दर्शकका लागि बस्नका लागि प्याराफिट, रात्रिकालीन खेलको लागि फ्लडलाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने निर्णय गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यस्तै सरकारले बाढी पहिरो जस्ता विपदमा बेपत्ता भई 10 दिनसम्म फेला नपरेका व्यक्तिको परिवारलाई मृतकलाई सरह राहत दिने भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई समय सीमा तोकेर काम गर्न निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाका सांसदहरूले बाढी पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन नयाँ सरकारलाई सुझाव दिएका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनीहरूले बाढी पहिरो र डुबान पीडितलाई राहत, उद्धार र पुनर्वासको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले त बाढी लगायतका विपदमा परेकाहरूको यथाशीघ्र राहत, उपचार र पुनर्वासको व्यवस्था गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले नयाँ मन्त्री परिषदमा दलित समुदायको प्रतिनिधित्व नभएकोमा आपत्ति जनाउनु भएको छ।
आधारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्, शुभकामना।
सांसद कार्कीले सरकारले व्यक्तिगत लाभांशका आधारमा मन्त्री नियुक्त भएको जिकिर समेत गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले दक्षिण कोरियाली अमेरिकी टिभी सोहरू हेरेको भन्दै 30 भन्दा बढी बालबालिकालाई मृत्युदण्ड दिने भएको छ।
यही वर्षको सुरुमा सर्वोच्च नेता किम जोङ उनले दक्षिण कोरियालाई आफ्नो सबैभन्दा ठूलो शत्रु घोषणा गरेका थिए, तर यसलाई मनन नगरेपछि 30 भन्दा बढी बालबालिकालाई मृत्युदण्ड दिएको हो। एक रिपोर्ट।
उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन विश्वका चर्चित मध्येका एक नेता हुन्। उनलाई सनकका भरमा काम गर्ने नेताका रूपमा पनि धेरैले चिन्छन्। हुन पनि उनले कति बेला के गर्ने हुन् भन्ने पूर्व अनुमान कसैले गर्न सक्दैनन्। त्यही कारणले उनी विश्वभर चर्चित छन्। सनकको भरमा काम गर्ने किम जोङ उन अधिनायकवादी शासन व्यवस्थामा चलिरहेको राष्ट्र उत्तर कोरिया, जहाँ पश्चिमा मुलुकका लागि पनि एउटा हाउगुजीका रूपमा रहँदै आएको छ। अन्तर्राष्ट्रिय रूपमा अमेरिकासँग शीत युद्धको पौठे जोडी खेलेर नथाक्ने किम जोङको शत्रुतासँग उनको रिस यति भयानक हुन्छ कि कुनै हालतमा तिनीहरूको प्रशंसा सहन सक्दैनन्। हालै मात्र उत्तर कोरियाका शासक किम जोङ उनले दक्षिण कोरिया र अमेरिकी टिभी सोहरू हेरेको भन्दै 30 भन्दा बढी बालबालिकालाई मृत्युदण्ड दिएका छन्। यही वर्षको सुरुमा किमले दक्षिण कोरियालाई आफ्नो सबैभन्दा ठूलो शत्रु घोषणा गरेको थियो। उत्तर कोरियामा दक्षिण कोरियाली टिभी कार्यक्रम हेर्नु र गीत सुन्न कानुनी रूपमै अपराध मानिन्छ। अर्को शब्दमा भन्नुपर्दा अन्य देशको संस्कृति भित्रिएमा देशमा विद्रोहको सोच आउन सक्ने त्यहाँको शासकको निष्कर्ष हो। उत्तर कोरियामा दक्षिण कोरियाली टिभी सिरियल र कार्यक्रमहरू प्रसारण हुँदैन। केही तस्करले लुकी चोरी पेन ड्राइभमा महँगो मूल्यमा बालबालिकालाई यस्ता प्रतिबन्धित टिभी सिरियलहरू बेच्ने गरेका छन्। हालै दक्षिण कोरियाली मिडिया चोसुन टिभी र कोरिया जोङआङ डेलीले एउटा रिपोर्ट तयार गरेका थिए। रिपोर्टका अनुसार उत्तर कोरियाले लुकी चोरी के ड्रामा हेरेको भन्दै माध्यमिक विद्यालयमा पढ्ने 30 जना विद्यार्थीलाई मृत्युदण्ड दिएको दावी गरेको छ। दक्षिण कोरियाली अधिकारीहरूले यी दावीका सिधै टिक्का टिप्पणी गरेका छैनन्। उत्तर कोरियाले दक्षिण कोरिया, अमेरिका र जापानको संस्कृतिलाई कुनै पनि नागरिकले नअपनाउन् भन्ने सुनिश्चित गर्न कानुनै ल्याएको छ। त्यसैले यस्तो गरेको पाइएमा कडा कारवाही हुनेछ। यसअघि पनि दक्षिण कोरियाले गीत सुन्नेलाई मृत्युदण्डको सजाय दिएको खबर आएको थियो। सन् 2022मा संयुक्त राष्ट्र सङ्घको एक रिपोर्टमा उत्तर कोरियाको काङबोन प्रान्तमा एक व्यक्तिलाई सार्वजनिक रूपमा गोली हानिएको भनिएको थियो। दक्षिण कोरियाली टिभी कार्यक्रमको क्लिप बेचेको पाइएपछि उनलाई सो सजाय दिएको थियो। उत्तर कोरियाली जनतामाथि शासक किम जोङको नियन्त्रण र उनको शासक कति क्रूर छ भन्ने उदाहरण पछिल्लो घटनाक्रमले पनि देखाइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा भाग लिने युवा टोलीलाई नेपाल भलिबल संघले विदाई गरेको छ। भलिबल च्याम्पियनसिप साउन 3 देखि 8 गतेसम्म मालदिप्सको मालेमा हुनेछ। च्याम्पियनसिपमा नेपाल आयोजक मालदिप्स, किर्गिस्तान र श्रीलङ्का गरी 4 राष्ट्रको सहभागिता रहेको छ। नेपालले साउन 3 गते श्रीलङ्कासँग खेल्दै काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपको सुरुवात गर्नेछ। साउन 4 गते किर्गिस्तान र साउन 5 गतेमा मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। दुई खेलको विजेताले फाइनल खेल्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। ओलीको नेतृत्वमा एकैपटक 21 मन्त्रीको शपथ। नयाँ अनुहारले मौका पाउँदा विवादित पात्रलाई पनि अवसर। भूगोलमा सन्तुलन मिलाए पनि दलितको उपस्थिति शून्य।
कार्यभार सम्हाल्दै नवनियुक्त मन्त्रीहरूका थरीथरी निर्णय, स्थायित्व दिँदै जनआकांक्षा सम्बोधन गर्ने मुख्य एजेन्डा, देउवासँग सन्तुलन मिलाउँदै सत्ता टिकाउने चुनौतीमा ओली।
सिमलताल दुर्घटनामा हराइरहेका बस र यात्रुको खोजीमा नयाँ प्रविधिको प्रयोग। हालसम्म 13 शव भेटिए। घटनाबारे अध्ययन गर्न कार्यदल गठन गर्ने सरकारको निर्णय।
उत्तर कोरियाका शासक किम जोङको क्रूरताको सीमा नाग्दै विदेशी टिभी सो हेरेकै आरोपमा 30 बालबालिकालाई मृत्युदण्डको सजाय।
र काभा अन्डर 20 महिला भलिबल च्याम्पियनमा भाग लिने टोलीको विदाई। साउन 3 मा श्रीलङ्कासँग खेल्दै नेपालले सुरुवात गर्ने प्रतियोगितामा 4 राष्ट्रको सहभागिता। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।